लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, जहाँ विश्व सम्पदाको सुगन्ध आउनु पर्ने थियो त्यहाँ आज तस्करको डोजरले दुर्गन्ध फैलाइरहेको छ। जुन माटोले इतिहासको गर्विलो गाथा सुनाउनु पर्ने थियो त्यही माटो आज तस्करको खल्ती भर्ने केजिएफ शैलीमा लिलाम भइरहेको छ। हामी भक्तपुरको त्यो ऐतिहासिक चाँगुनारायणको कुरा गर्दैछौँ, जसको छातीमा आज विकासको नाममा विनाशको नङ्ग्रा गाडिएको छ। कागजमा जग्गा सम्याउने अनुमति, तर भित्री धन्दा डाँडै रित्याउने बालुवा तस्करी। भनिन्छ, जब पैसा बोल्न थाल्छ तब हाम्रो देशका शासकहरूको मुखमा समेत टेप टाँसिन्छ, आँखामा स्वार्थको पट्टी बाँधिन्छ र सुरु हुन्छ अवैधलाई वैध बनाउने कुरूप खेल। अहिले मुलुकभर विशेष गरी भक्तपुरको चाँगुनारायणमा ठ्याक्कै यही भइरहेको छ। नियमनकारी निकाय र तस्कर बिचको यो लुकामारी कुनै संयोग होइन, यो त करोडौँको सेटिङ हो। जग्गा सम्याउने एउटा सानो बाना बनाएर डाँडै गायब पाइँदा समेत जिल्ला प्रशासन, प्रहरी र नगरपालिकाका जनप्रतिनिधिहरू किन गुमनाम छन् र किन उनीहरूको बोली फुट्दैन? हो, किनकि तस्करको डोजरले डाँडा मात्र खनिरहेको छैन, यिनीहरूको इमान पनि खनिरहेको छ। कानुनलाई नुन बनाएर चाट्ने तस्कर, जनप्रतिनिधि र कर्मचारीहरूको असली अनुहार आज हामी उदाङ्गो पार्दैछौँ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
चाँगुनारायणको छातीमा तस्करको आक्रमण।
जग्गा सम्याउने नाममा अनुमति लियो र बालुवा यहाँबाट निकालियो, माटो निकालियो, बेचियो र फेरि स्थानीयको विरोधपछि फेरि अहिले सम्याउने नाममा यहाँ डोजर आतङ्क भइरहेको छ।
डाँडो नै गायब, कहाँ बन्यो रङ्गशाला?
स्थानीय तहले चाहिँ खेलकुद रङ्गशाला बनाउने घोषणा गरेको थियो, तर हामीले मजाले हेरौँ, छैन। कहाँ छ? स्थानीय तहलाई प्रश्न गर्न चाहन्छौँ, हामीले खोजिरहेको खेलकुद रङ्गशाला कहाँ छ?
नगरपालिका मस्त निदाउँदा रातारात अवैध धन्दा।
यत्रो भ्वाङ पार्दा पनि देखेन, लास्टमा जरिवानाको नाम मात्रै देखायो नगरपालिकाले।
होइन, भ्वाङ पारेको कुरा त
तपाईँले खन्दा खन्दै किन चाहिँ देख्नु भएन त्यो कुरा?
ए बाबा, खन्दा खन्दै भने अब तपाईँको एक रातमा कति खनिसक्दो रहेछ नि तपाईँलाई पनि थाहा होला होइन। यो त्यो थाहा पाएको भोलिपल्टदेखि नै हामीले त त्यसको त जरिवाना र कानुन अनुसार गरेका छौँ।
कानुनलाई नुन बनाएर चलिरहेको छ गोरख धन्दा। चैतको दोस्रो साताभित्रै प्रचण्ड बहुमत पाएका बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्दैछन्। सुशासनको सुरुवात र भ्रष्टाचारीको पत्ता साफ गर्ने वचन दिएका बालेनले खोल्नै पर्ने थुप्रै फाइल छन्। लडाकु शिविरदेखि गिरिबन्धुसम्म, सुनकाण्डदेखि सहकारी प्रकरणसम्मको फाइल खोल्ने जिम्मा बालेनको काँधमा छ। शक्तिशाली सरकारमा इन्ट्री गर्न लागेका बालेनले आफ्नो एक्सन प्लानको ब्लू प्रिन्ट तयार गर्दै गर्दा त्यहाँ थप्नै पर्ने थप एउटा काण्ड हो तस्करको सेटिङमा देशैभर भइरहेको प्राकृतिक दोहन र त्यसमध्येको एक हो भक्तपुरमा सेटिङमा चलाइएको अवैध बालुवा तस्करी। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेको यो खाडल झट्ट हेर्दा यो ठाउँ कुनै पानी पोखरी जस्तो लाग्न सक्छ। त्यसमाथि यहाँ मानिसहरू बल्छी थापेर माछा मार्न पर्खिरहेको देख्दा यो पोखरी भन्ने निश्चित नै हुन्छ।
अनि यो त क्रिकेट खेल्न भनेर बनाएको मैदानमा तपाईँ माछा मार्दै हुनुहुन्छ, पुरै पोखरी पो भएछ यो त।
पोखरी अहिले चाहिँ पोखरीमा परिणत भएको छ। अब यो खै क्रिकेट मैदान बनाउने धर्म सन्तलिस फाउन्डेसनले क्रिकेट मैदान बनाउने भन्ने सुन्नमा आएको थियो होइन।
हजुर,
अब अहिले खै के भएको, खै के भयो हो, केमा अल्झेको हो।
तर यो कुनै पोखरी होइन। अहिले पोखरीको अवस्थामा रहेको यो स्थान कुनै समय डाँडा थियो, जहाँ वर्षौं अघि चाँगुनारायण नगरपालिकाले क्रिकेट रङ्गशाला निर्माण गर्ने भन्दै जग्गा सम्याउने प्रक्रिया अघि बढायो। तर रङ्गशालाको नाममा सुरु भएको जग्गा सम्याउने कामको मूल उद्देश्य नै बालुवा निकालेर तस्करी गर्ने थियो। रङ्गशाला बनाउने नाममा बालुवा निकाल्दै बिक्री गरियो। भूमाफिया र तस्करको डोजरले रङ्गशाला बन्नुपर्ने यो स्थानलाई हाल पोखरी बनाएको छ।
भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को यो 100 रोपनी भन्दा बढी जग्गा, सार्वजनिक जग्गा, यो 100 रोपनी भन्दा बढी सार्वजनिक जग्गामा एक फन्को मारौँ है। हेर्नुहोस्, यति ठुलो क्षेत्र छ यो, यति ठुलो क्षेत्र छ, एक फन्का मार्यौँ। र म यहाँ एक फन्का किन मार्दैछु भने करिब करिब एक दशक समयको सेरोफेरोमा यहाँ चाहिँ स्थानीय तहले चाहिँ खेलकुद रङ्गशाला बनाउने घोषणा गरेको थियो। तर हामीले मजाले हेरौँ, छैन, कहाँ छ? स्थानीय तहलाई प्रश्न गर्न चाहन्छौँ, हामीले खोजिरहेको खेलकुद रङ्गशाला कहाँ छ? कुन चाहिँ कन्स्ट्रक्सनले बालुवा निकालेर उसले सस्तो दरमा चाहिँ ठेक्का पाएर उसले चाहिँ मनग्गे मुनाफा गरेर थोरै आयो होला, राजस्व आयो होला होइन, तर यसले कसलाई फाइदा भयो? प्राकृतिक सम्पत्तिको दोहन कसरी भयो र यो आसपासको बस्ती कति जोखिममा छ? र सबैभन्दा मूल प्रश्न, नगरपालिकाले जेका लागि यो जग्गा सम्याउन खोजेको थियो, रङ्गशाला कहाँ छ? हामी फेरि पनि सोध्न चाहन्छौँ, रङ्गशाला खेल मैदान कहाँ छ?
यो त एउटा उदाहरण मात्रै हो। वर्षौं अघि स्थानीय तहको मिलेमतोमा चल्ने गरेको गोरखधन्दा अहिले पनि रोकिएको छैन। यसअघि खानी कम्पनीहरूले बिटन्डा मच्याउने गरेका थिए र अहिले व्यक्तिको निजी जग्गा सम्याउने नाममै अवैध रूपमा बालुवा तस्करी भइरहेको छ। चाँगुनारायण वडा नम्बर 4 मा हामी पुग्दा देखिएको दृश्य भारतीय चलचित्र केजीएफ को क्लाइमेक्स भन्दा कम थिएन।
अहिले जहाँ हामी उभिएका छौँ यो क्षेत्र हेर्न सक्नुहुन्छ तपाईँले, पुरै बालुवै बालुवा यहाँ उत्खनन गरिएको छ र बालुवै बालुवा उत्खनन गरिसकेपछि यसको व्यापक जनविरोध भयो। यहाँका स्थानीय तह, विभिन्न राजनीतिक दल, युवा क्लब लगायत स्थानीयको बारम्बारको निगरानी र विरोधपछि अहिले फेरि यो क्षेत्र जग्गा सम्याउने नाममा अनुमति लियो र बालुवा यहाँबाट निकालियो, माटो निकालियो, बेचियो र फेरि स्थानीयको विरोधपछि फेरि अहिले सम्याउने नाममा यहाँ डोजर आतङ्क भइरहेको छ। म केही स्थानीय युवाहरूको सहयोगमा यति बेला यहाँ आइपुगेको छु र यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, चाँगुनारायणका यी क्षेत्रहरूमा धमाधम यसरी यो चाहिँ कुनै फिल्मको दृश्यभन्दा पनि कम छैन। यसरी चाहिँ यो प्रकृतिको दोहन तपाईँको चाहिँ यहाँ भइरहेको छ। र म थोरै दर्शकलाई पवित्र विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरको यो माथिको दृश्य देखाउन चाहन्छु। पछिल्लो समय स्थानीयको आवाज विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर र त्यो सँगसँगै नेपालकै गहना र भक्तपुरको गहना, जहाँ प्रत्येक वर्ष विभिन्न पर्यटकहरू यहाँ घुम्न आउँछन्, आज पवित्र चाँगुनारायणको शिरमुनि चाँगुनारायणको अस्तित्व मेटाउने खेल भयो। विश्व सम्पदा सूचीकृतमा सूचीकृत भएको मन्दिरको चाहिँ अस्तित्व मेटाउन चाहिँ भूमाफिया तस्करहरू लागे र यति बेला यो क्षेत्रमा यसरी उत्खनन भइरहँदाखेरि म केही यहाँ स्थानीयहरू हुनुहुन्छ, कुराकानी गर्छु। हजुर, स्वागत छ तपाईँलाई। यो विश्व सम्पदा सूचीकृतमा चाँगुनारायणको मन्दिर हामी देखिरहेका छौँ होइन, निकै माथि चाहिँ एउटा ऐतिहासिक धार्मिक विश्वले चिनेको पर्यटकहरू आउनुहुन्छ, त्यसैको मुनतिर यहाँ चाहिँ यो बालुवा तस्कर उत्खनन, माटो उत्खनन तस्करी भइरहेको भन्ने कुराहरू पछिल्लो समय आइरहेको छ। के हो वास्तविकता बताइदिनुहोस् त। हामी भएको ठाउँ वडा नम्बर 4, यो क्षेत्र यहीँकै बासिन्दाहरू हुनुहुन्छ, कहिलेदेखिको लुकामारी छ, यो समस्या के हो?
अहिले चाहिँ यो माटो बालुवा खानी भनेर चाहिँ दिएको छैन, स्वीकृति छैन। अब अहिले भनेको चाहिँ जग्गा सम्माउने भनेर केही जग्गाहरूको टुक्रा लिएर त्यही जग्गाहरूको नाममा चाहिँ यो सबै अब बालुवा नै यहाँ बालुवा छ भनेर थाहा पाइसकेपछि बालुवाको जुन चाहिँ माफियाहरू हुनुहुन्छ, जसले चाहिँ बालुवाको कारोबार गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो ठेक्का लिएर जग्गा सम्माउने भनेर जग्गा धनीको पूर्जाहरू लिएर उनीहरूलाई केही पैसा टिपको दिएर अनि यहाँ यो बालुवा खानी नै चलिरहेको छ। अब सम्पदा सूचीमा हामी चाँगुनारायण नगरपालिकामा बसिरहेछौँ, चाँगुनारायण नगरपालिकाको नाम छ, चाँगुनारायण नगरपालिकाको छातीमा प्वाल पारिरहेछ, यो विश्व सम्पदाबाट हट्दै पनि छ। जस्तो घरहरू अग्ला अग्ला बनेर यस्ता यस्ता यसरी प्वालहरू पारिदिएर चाहिँ सम्पदाबाट नै हट्दैछ। हाम्रो चाँगुनारायण नगरपालिका मौन भएको देखेर पनि अचम्म लागिरहेछ क्या। तपाईँको अब यही नगरपालिकाको नामले संसार चिनिरहेछ, अनि यही नगरपालिका यही चाँगुनारायण मन्दिरलाई नै यस्तो हानि हुँदाखेरि यहाँ मात्रै होइन अरू ठाउँमा पनि छ हानि हुँदाखेरि चाहिँ फेरि चाँगुनारायण नगरपालिकाको उपमेयर, मेयर अथवा वडा अध्यक्ष, वडा सदस्य उनीहरू मौन, नगर प्रहरीसम्म पनि आउनु सक्दैन यहाँ। यस्तो मौन भएको अब जोखिम त जोखिम छ, जोखिम छ भन्दाखेरि पनि अब जोखिम त जोखिम भइहाल्यो नि।
भनेको यहाँ जोखिम छ अहिले हामी बस्नलाई पनि।
अब यस्तो अब राम्रो काम गरेर हिँड्ने मान्छे आफ्नो लाइनमा छन्, अब जो चाहिँ अब बेरोजगारी भएर अब अलिकति माफिया पाराले हिँड्ने मान्छेहरूले गर्ने काम त भयो। अब अहिले सर्वसाधारणले त यस्तोमा कहाँ अब मेयर, उपमेयर, पुलिस प्रशासन, जिल्ला प्रशासन सबै मिलाएर हिँड्न त सक्दैन हतपत मान्छेले। अब जसले मिलाएर हिँड्न सक्छ त्यो मान्छेहरूसँग त हामी जस्तो सर्वसाधारण त जोखिम त जोखिमै हुन्छ।
भनेको जग्गा सम्याउने नाममा या जग्गा धनीले आफ्नो जग्गा सम्याउँछु भन्ने अनि धमाधम माटो र बालुवा।
होइन, फेरि यस्तो अचम्म चाहिँ लाग्ने कुरो हाम्रो आँखाले देख्छ यो कति रोपनी छ भनेर, नगरपालिकाको आँखाले चाहिँ नदेखे देखेर चाहिँ मतलब स्थानीय तहको आँखाले नदेखेको जस्तो यो यसमा 3 रोपनी मतलब 8 रोपनी होला बढी भयो, यो 8 रोपनी मात्रैको क्षेत्रफल छैन। अब यसरी नै सबै ठाउँमा यसरी नै 12 आनाको जस्तो ओडाले दिन मिल्दैन सिफारिस, ओडाको सिफारिसमा काम भइरहेछ। नगरपालिकाले पनि जग्गा सम्माउने मात्रै भनेर दिएको छ, यो जग्गा सम्माउँदाखेरि जे चिजहरू निस्किन्छ माटो बालुवा त्यो चाहिँ बेचबिखन गर्न पाइयो भनेर ल्याएको छ, त्यसको कर छैन, त्यसको बिल छैन। अनि फेरि नगरपालिका मौन भएको देखेर चाहिँ नगरपालिकाको पनि यसमा यिनीहरूको पनि हात छ कि नगरपालिकाले पनि केही पर्सेन्ट खान्छ कि भन्ने चाहिँ आशंका ऊ छ कि। यसो नियम कानुनले गरून्, नियम कानुनले यो बालुवा निस्किरहेछ बालुवा बेचुन्, माटो निस्किरहेछ माटो बेचुन्, तर नियम कानुनमा बेचुन्। अब यो छातीमा भगवान्माथि यही सम्पदाबाट हट्दैछ, किन यो त अमेरिका पनि पत्ता नलाग्दाखेरिको 5th सेन्चुरीको मन्दिर इस्टाब्लिस भएको मन्दिर मल्लकालीनमा त जीर्णोद्धार भएको थियो यो मन्दिर, यति पुरानो मन्दिर सम्पदाबाट हट्दैछ, त्यही पनि हाम्रो स्थानीय निकायले ध्यान नदिँदाखेरि हामी यसरी आउनु पर्यो।
भक्तपुर सांस्कृतिक र ऐतिहासिक जिल्ला हो, त्यसमा पनि चाँगुनारायण नगरपालिका त विश्वकै सम्पदा हो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरले विश्वमा नेपालको गौरव बढाइरहेको छ। तर त्यही चाँगुनारायणको नाकै मुनि तस्करहरूले आफ्नो गोरख धन्दा चलाइरहेका छन्।
सम्भवतः यो बालुवा उत्खनन गर्ने व्यक्ति समूहले जग्गा सम्याउन भनेर अनुमति लिएको छ स्थानीय तहबाट। बालुवा उत्खनन गर्ने भनेको छैन। जग्गा सम्याउनको लागि यत्रो खाल्टो खन्नुपर्छ, हेर्नुहोस् त। अनि खाल्टो खनेर यो बालुवा, यो साधारण लाग्ला तपाईँहरूलाई, यो बालुवा एक ट्रिपरको कम्तीमा 20 देखि 25 हजार रुपियाँ ट्रिपमा बिक्छ र यस्तो बालुवा यति धेरै अवैध ढङ्गबाट उत्खनन गरिएको छ, न अनुमति लिएको छ, एउटा अनुमति छ, काम अर्कै भइरहेको छ। यहाँदेखि 1 किलोमिटरको दूरीमा वडा कार्यालय छ र ठिक 1 किलोमिटरको दूरीमा विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिर छ। तर हेर्नुहोस्, माथि देख्न सक्नुहुन्छ, ए चलिरहेछ दुईवटा हेभी हेभी इक्विपमेन्ट डोजर चलाएर फेरि यहाँ खनेर अब यहाँ अब जोखिम हुने स्थिति आयो, बालुवाहरू अधिकतम निकालियो, अब यहाँ नभएर उताबाट फेरि खनेर त्यहाँ पनि गरिन्छ। सम्याउने भनेको त त्यही माथि माथिको डाँडोलाई सम्याउने होला, तर यहाँ त खाल्टो बनाएर सम्याउनु खोजिएको छ। यसको कारण के हो? यो खोज्नु पर्दैन, स्थानीय तहले कारवाही गर्नु पर्दैन। यो जिम्मेवारीबाट स्थानीय तह पनि चुकिरहेको छ। एकातिर माफियागिरीबाट यसरी चाहिँ प्राकृतिक सम्पत्तिमा दोहन भइरहेको छ र अर्कोतर्फ सम्बन्धित नियमनकारी निकायले आँखा बन्द गरिरहेको छ। यहाँ सेटिङ भइरहेको छ, सेटिङ।
कानुनलाई नुन बनाएर अवैध रूपमा बालुवा उत्खनन गर्दा एकातिर प्रकृतिको सर्वनाश भइरहेको छ, अर्कोतिर राज्यले प्राप्त गर्नुपर्ने कर गुमिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यसरी बालुवा उत्खनन गरेर तस्करी हुँदा आसपासका बस्तीहरू नै धरापमा परिरहेका छन्।
चाँगुनारायण वडा नम्बर 5 मा आइपुगेका छौँ र देख्न सक्नुहुन्छ यो कुनै समय यहाँबाट पनि जग्गा सम्याउने नाममा व्यक्तिको जग्गा सम्याउने भन्दै नगरपालिकासँग अनुमति लिएर मजाले प्राकृतिक सम्पत्ति दोहन गरियो, बालुवा निकालियो, बेचियो र अहिले सम्याउने भनिएको छ, तर खाल्टो छ, खाल्टोमा केही घरहरू छन्। र सबैभन्दा चिन्तापूर्ण कुरा के छ भने यो यहाँबाट बालुवा यति ठुलो मात्रामा बालुवा निकालियो, त्यो माथि देखिएका करिब 3-4वटा घरहरू छन्, ती सबै धरापमा छन्। या जहिले जुनसुकै समयमा पनि पहिरो जान सक्छ। बढी वर्षा भएको समयमा, बढी पानीको बहाव बढेको समयमा यो घरहरू नै धरापमा पर्ने गरी प्राकृतिक सम्पत्ति बालुवा उत्खनन गरिएको छ। र यतातर्फको पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यतातर्फ पनि 3-4 वटा घरहरू छन्। यो पनि एकदमै पहिरोको जोखिममा छ। यो यहाँनिर कुनै व्यक्तिको जग्गा थियो र त्यो सम्याउनको लागि अनुमति लियो, तर खनियो, बालुवा बेचियो, अवैध रूपमा पैसा कमाइयो, त्यत्तिकै छोडियो। खतरा छ, यो नगरपालिकाको लाज बनेर बसिरहेको छ।
कानुन त यसरी बालुवा उत्खनन गर्नु अवैध छ, तर भक्तपुरमा प्रहरी प्रशासन, जनप्रतिनिधि सबैको मिलेमतोमा यस्तो धन्दा चल्ने गरेको छ। यो अवैध धन्दामाथि प्रश्न उठाउँदा निशानामा पर्ने गरेको स्थानीयहरूको गुनासो छ।
नगरपालिका त मिलामतमै दिया हो नि, मिलामतमै दिया हो।
हो, नगरपालिकाले के भन्दैछ भने अनुमति लिएको छैन, काहीँ पनि प्लटिङ गर्न, खन्न, माटो झिक्न ओर्न काहीँ अनुमति दिएको छैन भन्दैछ।
यो चाहिँ नदिए कसरी हो त? बेला बेला वडा नगर प्रहरी पठाउँछ, अनि साँचो लिएर जान्छन्, अनि केही समयपछि उनीहरूको चित्त बुझाउँछ होला, अनि साँचो पठाइदिन्छ।
हजुर, यो भर्खर खनेको हो कि यो पहिल्यै खनेको ठाउँ हो यो पनि?
भएको कुरो यही हो। यो पहिला पनि भट्ट लगेको थियो।
हजुर, अहिले पछिल्लो समय आजभोलि चाहिँ यो ठाउँमा खनेको छ कि छैन?
अहिले 2 घन्टा 1 घन्टा अगाडि सबै माटो लगिरहेको छ,
एक घन्टा अगाडिसम्म यहाँ खनेर माटो लगिरहेको छ।
लगिरहेको
अनि नगरपालिकाबाट कोही आएको छैन यहाँ रोक्नको लागि?
छ। छैन छैन।
खुलेआम लगिरहेको छ होइन?
र यो अहिले खनेको चाहिँ नि यो व्यक्तिको निजी नै हो, तर पल्लो कुनामा गएपछि चाहिँ नि मलाई पनि शङ्का छ। डिपिआर गर्दाखेरि म त्यहाँ किरो ढुकेको थियो, म त्यहाँ नै थिएँ, त्यहाँ चाहिँ मलाई पनि शङ्का छ।
हजुर हजुर।
लुटै भयो नि, सबै लुट। अहिले पनि लुट भएको छ नि।
अझै भइरहेछ, इँटा सबै खन्दै गर्दै हेरिरहेछन् है इँटा पनि।
होइन, इँटा पार्न पनि अब किनभने हाम्रो यहाँ जनसङ्ख्या थोरै छ, कुरा बुझ्नुभयो। अनि अब राम्रो कसिएर बोल्ने मान्छे त्यही नराम्रो हुन्छ, कुरा बुझ्नुभयो। अब कसिएर बोल्ने मान्छे नभएपछि अनि तँलाई मार्छु भने अब बुढाबुढी डर लागेको छ, चुप लागेर बस्नु परिहाल्यो। त्यही पनि अब यहाँ अलिकति बोल्ने हुनाले मुटुको समस्या त उहाँ तिन फेर अपरेसन गर्ले चाहिँ गङ्गालाल यहाँ मुटुको यहाँ जम्मै यो फेरिरहेको छ, त्यहाँ माथि धुलो चौकिस घन्टा हिजो पनि ए इँटा भट्टालाई ए म भोलिदेखि यहाँ बाललाई यो के अरे तँलाई चाहिँ नि म यहाँ झल राखेर बाटो छेडिदिन्छु नि, तैँले धुलो झल खुवाउनु ल्यायो आफ्नो व्यवस्था पानी हाल्नु पऱ्यो दिनदिनै।
भक्तपुरको मुटुमा चलिरहेको यो गोरख धन्दामा प्रहरी प्रशासन र जनप्रतिनिधिसम्मले स्वार्थको रोटी सेकिरहेका छन्। नियामकको आँखामा स्वार्थको पट्टी लगाएर तस्करले अकुत सम्पत्ति आर्जन गर्दा पनि कुनै निकायले कारवाही गर्न सकेको छैन। अपेक्षा गरौँ बालेन सरकारले यस्ता तस्करमाथि कारबाहीको डन्डा चलाउनेछ।
दर्शकवृन्द, रङ्गशाला बनाउने सपना देखाएर डाँडै गायब पार्ने यो कस्तो विकास हो? र चाँगुनारायण नगरपालिका 4 को त्यो विरक्त लाग्दो खाडलले आज स्थानीय सरकारको लाचारी र जनप्रतिनिधिको बेइमानीलाई गिज्याइरहेको छ। तस्करको डोजर चल्दा मौन बस्ने प्रहरी र प्रशासनको रमिते भूमिकाले स्पष्ट पार्छ यहाँ सेटिङको जरा निकै गहिरो गरी गाडिएको छ। अब प्रश्न उठ्छ, वर्षौंदेखि सत्ताको आशीर्वाद पाउँदै प्रकृतिमाथि रचगच गर्ने के कानुनी कटघरामा उभिएलान्? के साँच्चै अब आउने बालेन सरकारले यी प्राकृतिक दोहनकारीमाथि डन्डा चलाउला वा चाँगुनारायणका डाँडाहरू यसरी नै तस्करको डोजर मुनि पिसिरहनेछन्? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, भक्तपुरको चाँगुनारायण नगरपालिका, जहाँ हरेक माटोको कणमा इतिहास छ, जहाँ उभिएको छ नेपालको गौरव चाँगुनारायण मन्दिर, तर आज त्यही भूमि तस्करको क्रूर कब्जामा छ। डाँडाहरू सखाप पारिँदैछन्, नदी खोलाहरू लुटिँदैछन् र जग्गा समाउने नाममा चलिरहेको छ सङ्गठित प्राकृतिक दोहन। कानुनले रोक्छ भन्छ, मापदण्डले दूरी तोक्छ, तर यहाँ कानुन कागजमै सीमित छ, नियम बालुवा मुनि पुरिएको छ। दिनमा प्रशासनको मौनता, राति डोजर र टिप्परको आतङ्क, आखिर कहिलेसम्म?
चाँगुनारायणका बासिन्दा सोधिरहेका छन्, संरक्षक बन्नुपर्ने स्थानीय सरकार नै किन मुख्य मतियार बनेको त? प्रहरी प्रशासन के हेर्दैछ? अख्तियार दुरुपयोग अनुसन्धान कहाँ छ? अनि कसको संरक्षणमा चलिरहेको छ यो तस्करको साम्राज्य? र कानुनी मापदण्डदेखि चाँगुनारायण नगरपालिकाको जवाबसहित समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। भक्तपुरको ऐतिहासिक र पौराणिक सहर चाँगुनारायण, जहाँको माटोले इतिहास बोल्छ, जहाँका डाँडा काँडाले पर्यटनको सपना देखाउँछ। तर आज त्यही चाँगुनारायणका डाँडाहरू तस्करको कुर पन्जामा परेका छन्। विकासको नाममा जग्गा सम्याउने एउटा कागजको खोस्टो समातेर तस्करहरूले यहाँका डाँडाहरू सखाप पारिरहेका छन्। अझ उद्वेग लाग्दो कुरा त के छ भने यो विनाशको महाकुम्भमा संरक्षक हुनुपर्ने स्थानीय सरकार नै मुख्य मतियार बनेर उभिएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा अहिले प्राकृतिक स्रोतको चरम दोहन भइरहेको छ। जग्गा सम्याउने बहाना मात्रै हो, भित्री धन्दा त बालुवा तस्करी र अवैध खानी सञ्चालन हो। नियमनकारी निकाय र तस्करी बीच यस्तो लुकामारी चल्छ कि दिउँसो प्रशासनले आँखा चिम्लिन्छ अनि रात परेपछि डोजरको गर्जनले बस्ती थर्किन्छ। अवैध क्रसर उद्योगहरू यहाँ यसरी फुस्टाएका छन् मानौ यो कुनै औद्योगिक क्षेत्र हो, कुनै पुरातात्विक नगर होइन। स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट भन्छ, सरकारी सम्पत्ति, वन जङ्गल, नदी र खनिज पदार्थको संरक्षण र संवर्धन गर्नु स्थानीय निकायको पहिलो दायित्व हो। तर चाँगुनारायणमा ऐनका पानाहरू तस्करको बालुवा मुनि पुरिएका छन्। यति बेला यहाँका वडा अध्यक्ष र सदस्य मात्र होइन, नगरपालिकाका मेयरदेखि उपमेयरसम्म यो अदृश्य सेटिङको हिस्सेदार रहेको आरोप स्थानीयको छ। खानी तथा क्रसर सञ्चालनको मापदण्ड शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक पुरातात्विक महत्त्वका स्थल र सुरक्षा निकायबाट कम्तीमा 2 किलोमिटर टाढा, अन्तर्राष्ट्रिय सीमा स्तम्भबाट कम्तीमा 2 किलोमिटर टाढा, पक्की पुल र राजमार्गबाट कम्तीमा 500 मिटर, केही अवस्थामा 500 मिटरदेखि 2 किमीसम्म, नदी किनारबाट कम्तीमा 500 मिटर टाढा, वन निकुञ्ज वा आरक्षबाट कम्तीमा 2 किलोमिटर टाढा, हाई भोल्टेज प्रसारण लाइनबाट कम्तीमा 200 मिटर टाढा, घना बस्तीबाट कम्तीमा 2 किलोमिटर टाढा। वातावरणीय अध्ययन सञ्चालन अघि अनिवार्य रूपमा प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गराउनु पर्ने। माथिका नियम केवल शब्दमै सीमित हुँदा चाँगुनारायणमा यति बेला तस्करहरूले राज गरिरहेका छन्। जिल्लाभर रहेका स्थानीय तहले गरेका उत्खनन कार्यको अनुगमन गर्ने र गलत भए कारबाहीको सिफारिस गर्ने जिम्मेवारी पाएको जिल्ला समन्वय समिति आफैमा मस्त हुँदा तस्करहरूको मनोबल दिनहुँ बढिरहेको छ। अधिकार हुँदा समेत सबै निकाय तैचुप मैचुप हुनु अनि सबैले एकले अर्कालाई दोषारोपण गर्नुले चाँगुनारायणमा तस्कर राजले थप प्रश्रय पाइरहेको हो। कानुनी छिद्रको फाइदा उठाउँदै चाँगुनारायणमा तस्करले साम्राज्य चलाइरहँदा समेत सबै निकाय मौन बस्दा यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ भन्दै चाँगुवासीले खोजिरहेका छन्।
मेयर साहब नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ एकदम।
तपाईँको नगरपालिका चाहिँ आराम छैन?
नगरपालिका नै आरामै छ, के देख्नु पर्यो त्यस्तो बेआराम हुनु।
तपाईँको नगरपालिकाको प्राकृतिक सम्पत्तिहरू सबै दोहन भइरहेछ, चिथोरिरहेका छन् भूमाफियाहरूले।
हजुर
तपाईँहरूको आँखाले देखेको छ कि नै त्यो?
एकदम। हामीले अब नगरपालिकाले आफ्नो यो नगरपालिका क्षेत्रको सबै समग्र विकासमा सबैको हातेमालो, सबैको साथ सहयोगले नै समृद्धि र विकास गर्ने अभियानमा हामी जुटेका छौँ। तथापि यहाँ हाम्रो मानव जाति जहाँ हुन्छ त्यहाँ सज्जन मान्छे पनि हुन्छन्, बेमान पनि हुन्छन्। यो निरन्तर यो प्राकृतिक रूपले चल्ने एउटा ऊ रहेछ। तथापि हामी निर्वाचित भएर आइसकेपछि चाँगुनारायणको हरेक चिजलाई चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि सबैको साथ सहयोग जुटाएर त्यो जिम्मेवारी पुरा गर्ने, जुन जिम्मेवारी पाएका छौँ त्यो जिम्मेवारी पुरा गर्ने अभियानमा जुटिरहेछौँ।
हामी तपाईँको पालिकाको केही वडाहरूमा घुम्यौँ, जहाँ पनि जहाँ बालुवा भएको जमिन छ त्यहाँ खनिएको छ, मजाले खनिएको छ, बालुवा निकालिएको छ, बेचिएको छ। नगरपालिकाले अनुमति दिएको, मेयर साहबले अनुमति दिएको?
यस्तो छ, अब तिहारले भन्न खोज्नु भएको यो माटो बालुवा खानीको सन्दर्भमा होला। हाम्रो यो विगतदेखि नै चाहिँ चाँगुनारायणको वडा नम्बर 1, 2, 3, 4 खानी क्षेत्र नेपाल सरकारले चाहिँ सञ्चालन गरेर त्यहाँबाट राजस्व सङ्कलन गर्ने र खानीजन्य बालुवाहरू उत्खनन गर्ने विगत 30-40 वर्षदेखि नै सुरु भइरहेको थियो र त्यो बेलाको कानुन नियमअनुसार तपाईँको चाहिँ खानी विभाग र त्यो बेलाको जिल्ला विकास समितिले स्वीकृति दिएर चाहिँ खानीहरू सञ्चालन भएका थिए। देशमा ठुलो परिवर्तन आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था भइसकेपछि 3 तहको सरकारको चाहिँ हामीले कार्यान्वयन गरेका छौँ, जस अन्तर्गत त्यो बेलामा बिचमा यो खानी सञ्चालनहरू पूर्ण रूपले रोकिएका थिए। त्यो खानी क्षेत्र चाहिँ व्यवस्थित गरिदिनु पर्यो, हाम्रो खेती किसानी गर्ने चाहिँ बनाइदिनु पर्यो भनेर चाहिँ व्यापक गुनासो आएको कारणले हामीले चाहिँ त्यो स्थलगत अनुगमन गरेर हैन सम्बन्धित उसँग भएर त्यहाँ राखेका ढिस्काहरू माटाहरू हैन त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ स्थानीय चाहिँ जग्गा धनीहरूको पटक पटकको अनुरोधलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि चाहिँ एक महिनाको लागि चाहिँ त्यसलाई चाहिँ सम्माउन र त्यो नागरिकले चाहिँ आफ्नो खेतीलाई चाहिँ खेतीयोग्य बनाउनका लागि चाहिँ हामीले चाहिँ स्वीकृति दिएका थियौँ। त्यसमा पनि मान्छेहरूले चाहिँ आफ्नो जुन उद्देश्यले दिएका थियौँ त्यो उद्देश्यभन्दा पनि अझ चाहिँ गलत तरिकाले चाहिँ काम गरेका कारणले गर्दा त्यसलाई पनि हामीले निस्तेज रोकेर बन्देज गरेर हामीले चाहिँ अहिले अब प्रदेश कानुनले जुन मापदण्ड तोकेको छ त्यो मापदण्ड पुरा गरेर मात्र चाहिँ हामीले सञ्चालनको लागि चाहिँ अनुमति दिन सक्छौँ भन्ने हामीले चाहिँ गरेर त्यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले रोक गरेका छौँ।
रोकेको छौँ भन्नुहुन्छ।
तथापि
जस्तो हजुरको यो चाँगुनारायण नगरपालिकाको सबैभन्दा ठुलो आकर्षण, विश्वकै आकर्षण चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत, त्यसको ठिक 1 किलोमिटर दूरीको तलपट्टि मजाले उत्खनन भइरहेको छ।
आकर्षण मन्दिर एकदमै
अनुमति के लिनुभएको छ भनेर यसो उहाँको अनुमति खोजेर हेरेको, मेरो जग्गा चाहिँ भौगोलिक बनोट नमिलेको भएर सम्माइ पाऊँ भनेर उहाँले अनुमति लिनुभएको छ। तर करिब करिब मलाई लाग्छ झन्डै झन्डै 500 देखि 800 मिटर गहिरो खनेर उहाँले बालुवा उत्खनन गर्नुभएको छ। तपाईँहरू भन्नुभएको छ रोक्नु भएको छ, रोकेका छौँ भन्नुहुन्छ।
होइन, यो त तपाईँले हामीलाई पछि चाहिँ यो कुराहरू चाहिँ सुन्नमा आइसकेपछि हामीले त्यो कुरा त एउटा मापदण्ड र कार्यविधिभित्र रहेर काम गर्न हामीले चाहिँ सम्मान दिएको, त्यो हो भने त कानुन अनुसारको हाम्रो चाहिँ प्रक्रियामा हामीले रोक्नु।
मेयर साहब, जस्तो सम्याउनको लागि गहिरो पारेर खन्नुपर्छ कि छेउछाउको डिस्को भत्काएर पुर्नुपर्छ?
अब मैले तपाईँलाई काठमाडौँ जानु भनेर मैले तपाईँलाई काठमाडौँ पठाएँ, तपाईँ पोखरा जानुभयो भने मैले के गर्ने? तपाईँलाई काठमाडौँ जानु मैले अनुमति दिएँ, यो भने तपाईँ काठमाडौँ जानु पर्यो।
तपाईँले जिम्मेवारी पुगेर काठमाडौँ पठाउनु भएको छ भने त काठमाडौँ पुग्यो कि पुगेन भनेर हेर्नु त तपाईँले हो नि त।
ए बाबा, तपाईँलाई विश्वास गरेर मैले चाहिँ काठमाडौँ जानु, तपाईँ जतिको मान्छे काठमाडौँ पुग्नुहुन्छ भनिसकेपछि तपाईँ पोखरा गएर बस्नुभयो भने हो।
होइन होइन, तपाईँले सम्याउनु भनेर भन्नुभयो होइन, सम्याउनु भनेर अनुमति दिनु।
त्यस कारणले प्रहरी प्रशासन यो किनभने मान्छेले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, कर्तव्य पालना नगरेका कारणले गर्दाखेरि चाहिँ यो आरोप मलाई आउनु स्वाभाविक हो। त्यो आरोपको चाहिँ हामीले थाहा पाइसकेपछि, त्यो गुनासो आइसकेपछि हामीले त्यसलाई चाहिँ तुरुन्त चाहिँ नियन्त्रणमा लिएर चाहिँ आवश्यक प्रक्रियामा पनि पठाएका छौँ। तपाईँहरूले आएर हेर्नुहोस्, हाम्रो यो चाहिँ नगरपालिकाले जे नियम बनाएको छ त्यो नियम उल्लङ्घन गरेको चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ 60-70 लाख रुपियाँभन्दा बढी चाहिँ हामीले चाहिँ त्यो आएका चाहिँ उजुरी नियमसङ्गतभन्दा बाहिर गएका चाहिँ हामीले राजस्व सङ्कलन गरेका छौँ। गत साल, योभन्दा अघिल्लो साल पनि नगरपालिकाको करोडौँ करोड पैसाहरू चाहिँ राजस्व चुहावट भयो, व्यथिति भयो होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले होइन, सबै हिसाबले चाहिँ उपयुक्त कानुन छ। त्यो कानुनभित्र रहेर चाहिँ सबैले काम गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ अहिले चाहिँ निकासा भएको छ। समयमा कानुन नबनिदिने, समयमा चाहिँ तपाईँको चाहिँ निकासा ननिक्लिने यो समस्याका कारणले गर्दाखेरि अब नगरवासीको समस्यामा चाहिँ म नेतृत्व गर्छु भनेर आइसकेपछि मैले सङ्घीय कानुनको माताभित्र रहेर, प्रदेश कानुनको चाहिँ कार्यविधिभित्र रहेर स्थानीय कानुन बनाएर त्यसलाई गर्दाखेरि मेरो कार्यकालै सिद्धिन लागिसक्यो कानुन बनाउँदा होइन। हिजो चाहिँ 20 वर्षदेखिको चाहिँ त्यो खानी नागरिकहरूले त्यहाँ आफ्नो चाहिँ उत्पादन खान पाएको छैन, नागरिकहरूले त्यहाँ आफ्नो चाहिँ काम गर्न पाएको छैनन्, त्यत्तिकै चाहिँ रोकेको छ।
म आज काठमाडौँबाट भक्तपुर आउँदा मेयर साहब चाँगुनारायण आउँदाखेरि तपाईँहरूले वडा नम्बर 4 मा बनाउने भनेको रङ्गशाला हेर्न आएको थिएँ कि म। तपाईँले सार्वजनिक जग्गा चाहिँ त्यो रङ्गशाला बनाउने परियोजनार्थ सम्याउने योजना अघि सार्नु भएको थियो केही समय अगाडि। यसो आएर हेरेको त्यहाँ त एकजना मान्छे माछा मार्नको लागि बल्छी लिएर बस्नु भएको थियो कि।
बसिरहेको छ एकदम।
गर्दाखेरि मेयर साहब मैले त माछा पोखरी देखेको थियो, तपाईँहरूले बनाउनु खोजेको रङ्गशाला कहाँ छ?
यस्तो अब यो रङ्गशाला मभन्दा पहिलेका जनप्रतिनिधि साथीहरूले यो खानीको कुरा पनि, यो अहिले चाहिँ खेल मैदानको कुरा पनि लगायत अरू विषय पनि उहाँहरूले चाहिँ प्रारम्भ गरेर जानुभएको। त्यो बेलामा हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य घोषणा भएको पहिलो कार्यकाल थियो। त्यो बेला कतिपय कानुनले रोकिया थियो, कतिले प्रक्रियाले रोकिया थियो होइन।
म तपाईँलाई एउटा आरोप चाहिँ लगाउँछु,
लाउनुहोस् होइन, 10वटा आरोप लाउन पाउनुहुन्छ तपाईँले मलाई त्यसमा।
स्थानीयहरूको बोली सापट्टि मागेर उहाँहरूले के भन्नुभएको छ भन्दा मेयर उपमेयरको गम्भीर साँठगाँठ छ, त्यति चाहिँ त्यसो बालुवा उत्खनन गर्ने, त्यसरी चाहिँ चोरी निकासी गर्ने भनेर।
हेर्नुहोस् अहिले होइन एकदम मैले यो त एकदम सरासर सरासर झुटो होइन। मेयर उपमेयरले त्यसमा साँठगाँठ गर्नलाई हामीलाई के चाहिँ लालच छ?
हामीलाई के लोभ छ, हामीले के कमाउनु छ? हामीले चाहिँ जनतालाई प्रतिबद्धता गरेर आएको सेवा गर्छौँ, राजनीति व्यवसाय होइन भन्ने मान्छे चाहिँ म जीवन खत्री हुँ। त्यसकारणले यो व्यवसाय गर्न म नगर प्रमुख भएको होइन। त्यहाँ चाहिँ यत्रो जनतालाई चाहिँ शोषित भएको, अप्ठ्यारो परेको, सारा जनतालाई समस्या परेको कुरा नीतिगत, विधिगत, कानुनगत समाधान गर्न चाहिँ हामी लागेका छौँ। त्यो कारणले जति पनि साथीहरू त्यहाँ गर्छन्, मैले एउटा चाहिँ यहाँको मिडिया मार्फत जो जो साथीहरूले हिजो त्यो ठाउँबाट चाहिँ त्यहाँबाट अवैध रूपमा चाहिँ फाइदा लिनु भएको थियो, ती साथीहरूलाई थाहा रहेछ कि यो काम यहाँ यसरी गर्दाखेरि चाहिँ हामीले यसो गर्छौँ भन्ने साथीहरू नै हामीले चाहिँ विधिसम्मत काम गर, विधिसम्मत चाहिँ प्रक्रियामा गर भनेर भन्दाखेरि उहाँहरूले नै हिलो छ्याप्ने काम चाहिँ हामीलाई गरेको भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। किनकि म पनि गएको छु, यो कुरा आइसकेपछि म यो 4 वर्ष त निरन्तर त्यसलाई कसरी समाधान गर्ने, कानुनी उपायहरू के के छन्, समाधान गर्ने प्रक्रिया के के छन् भनेर म चाहिँ मन्त्रालय मन्त्रालय चाहिँ फाइल लिएर दौडेको मान्छे हुँ।
कि तपाईँले प्रश्न पार्नु पर्यो कि मभन्दा अगाडि सोमप्रसाद मिश्र हुनुहुन्थ्यो, उहाँको पालामा जति हुनुपर्ने हुनुपर्ने सकेन भएन या मैले गर्दैछु। मैले तपाईँलाई तथ्यसहित भन्छु, आज तपाईँहरूले जुन हामीले गर्दैछौँ हुँदैछ कानुन भएन भनेर भन्दै गर्दाखेरि आज देशभरका 3 दर्जनभन्दा बढी स्थानीय तहका प्रमुख उपप्रमुख अख्तियारको कटघरामा छन्।
छन् छन्।
तपाईँकै छिमेकी गोदावरी नगरपालिकाका मेयर उपमेयर हेरौँ, तपाईँको सर्लाहीको बागमती नगरपालिकाका मेयर उपमेयर मेयरको कुरा हेरौँ, हो कि मैले कानुन बुझाएन, यो कुर्सीमा बस्नको लागि योग्य छुइनँ भन्नु पऱ्यो, तर बसेपछि मैले बुझेको छुइनँ, यो कुरा गलत छ र होइन कि तपाईँले ठेकदारलाई होइन, कि तपाईँले होइन मेयर साहब, कि तपाईँले ठेकदारलाई कटघरामा उभ्याउनु पर्यो कि तपाईँ भोलि अख्तियारको कटघरामा यिनै कारणले चाहिँ ठेकदारले तपाईँलाई उभ्याउँछ नि, हो नि?
कानुन त समाधान गर्नु पर्यो। सुन्नुहोस् न, तपाईँलाई म भन्छु, हाम्रो नगरपालिकामा सुन्नु न, हाम्रो नगरपालिकामा खेर गएको सामानहरूको सुन्नु न, उभ्याउँछन्। यो त जवाफदेही मलाई त चाहियो, मेरो त जिम्मेवारी लिएर आएको छु होइन।
अनि
यदि मैले समाधान गर्न सकिनँ भनेदेखि त्यो कुराको त जस्टिफाई त मैले त्यसको त पनिसमेन्ट मैले भोग्नै पर्छ होइन, चाहे कानुनी रूपमा होस् अथवा नैतिक रूपमा।
गल्ती नगरेर पनि तपाईँ कटघरामा उभिने हो अब?
हामी त अब संस्कार संस्कृतिमा पनि हुर्किया मान्छे नभए नैतिक रूपले पनि त्यो कुराको चाहिँ जिम्मेवारी मैले लिनै पर्छ, त्यो कुरामा म दुविधै छैनन्
होइन होइन मेयर साहब, होइन, हजुरले गल्ती नगरी पनि तपाईँ कानुनी कटघरामा उभिने हो या गल्ती गर्नेले तपाईँले उभ्याउने हो क्या? मेरो प्रश्न।
होइन। हामीले त्यही भएर कानुनलाई चाहिँ हामीले चाहिँ टेकेर लिएर जानुपर्छ भन्ने कारणै त्यही हो।
आज ठेकदारले गर्दाखेरि धेरै मेयर उपमेयरको पद गएको छ, हो कि होइन?
त्यही कारणले समय अहिले तपाईँको चाहिँ 3 वर्ष छ जसले गलत गरेको छ त्यो जानु नै पर्छ, कानुनभित्र त रहनु पर्यो।
अब ठेकदारलाई बचाउने कि?
जसले गलत गरेको छ त्यो कानुनको कठघरामा जानुपर्छ। तर गलत नगरिकन पनि गलत गरिया छ भनेर समाजमा चाहिँ भाष्य निकालेर चाहिँ होइन, जहिले पनि तपाईँको नकारात्मक कुराहरू चाहिँ समाजमा चाहिँ सम्प्रेषित गरेर अनि त्यसमा चाहिँ पानीमाथिको ओभानो म छु भन्ने कुरा चाहिँ हामीले चाहिँ गम्भीर रूपले लिनुपर्छ भनेर मात्र मैले भन्न खोजेको हो।
तपाईँले जसले चाहिँ अवैध रूपमा उत्खनन गरेर बिक्री गरिरहेको छ त्यसलाई जरिवाना तिराउनु भयो, म मान्छु तपाईँले गर्नुभयो। मैले भनिरहेको चाहिँ के हो भन्दाखेरि जग्गा सम्याउने अनुमति लियो, लिएर जग्गा सम्याउनु सुरु गर्यो, यत्रो भ्वाङ पार्दा पनि देखेन, लास्टमा जरिवानाको नाम मात्रै देखायो नगरपालिकाले।
होइन, भ्वाङ पारेको कुरा त
तपाईँले खन्दा खन्दै किन चाहिँ देख्नु भएन त्यो कुरा?
ए बाबा खन्दा खन्दै भने अब तपाईँको एक रातमा कति खनिसक्दो रहेछ नि तपाईँलाई पनि थाहा होला होइन। यो त्यो थाहा पाएको भोलिपल्टदेखि नै हामीले त त्यसको त जरिवाना र कानुन अनुसार गरेका छौँ। ए बाबा, नियतिसँग हाम्रो केही लाग्दो रहेनछ।
तपाईँको आँखामा धमिलो चस्मा लाग्यो मेरो सर।
छैन छैन, एकदम तिखो छ। म यहाँकै उब्जेकै सागसब्जी खाएरै बसेको मान्छे, म तिखो आँखा पनि छ, देखेको पनि छु। तर एउटा कुरो तपाईँ पनि छातीमा हात राखेर भन्नुहोस्, म पनि छातीमा चाहिँ कसैको नियतिसँग भगवान्को पनि केही लाग्दो रहेनछ। म जहाँ अब एउटा नगर प्रमुख, नियति हाम्रा नागरिक, हाम्रा जनता, हाम्रो देशका चाहिँ उद्योगी, व्यापारी, व्यवसायी अथवा के भनौँ अझ भनौँ त्यो माटो उत्खनन गरेर चाहिँ चोरी निकासी गर्ने ती पनि नागरिक हुने नियति हाम्रो कस्तो रहेछ, हामीले कस्तो संस्कार सिकाएछौँ कि हामी चाहिँ किन चाहिँ लुट्न र चोर्न मात्र चाहिँ हामी चाहिँ जान्ने भएका, त्यसलाई सत्कर्मतिर चाहिँ लानु पर्यो।
के गर्नु त सुन्नु न, के गर्नु?
हो, त्यही भएर हामी छैन छैन, होइन तपाईँ होइन होइन त्यो गलत हो।
नगरपालिका रातभरि मस्त सुत्दिन्छ, रातभरि खनिदिन्छन्, के गर्नु त अब? होइन।
यही तपाईँहरूको यस्तै गतिविधिले उहाँहरूलाई प्रोत्साहन भएको छ। नगरपालिका कहिल्यै सुत्दैन होइन, तपाईँ पनि सुत्नुहुन्न होइन। त्यो कुरालाई एउटा संस्कारमा ढाल्न पर्यो। संस्कारमा हामीले नियम मान्नुपर्छ, कानुन मान्नुपर्छ, सबैले आफ्नो जिम्मेवारी पालना गर्नुपर्छ भन्ने असल संस्कृति र संस्कार हामीले नहुर्काएका कारणले गर्दाखेरि त्यसको अफजोस मैले भोगेको छु।
हो, प्रश्न केवल चाँगुनारायणको होइन, यो प्रश्न हो राज्यको इमान्दारिताको, यो प्रश्न हो कानुनी अस्तित्वको र यो प्रश्न हो जनताको विश्वासको। जब कानुन नुन बन्छ, जब जिम्मेवारी सेटिङमा बेचिन्छ, त्यति बेला केवल डाँडा होइन, पुरै प्रणाली भत्किन्छ। आशा गरौँ चैतको दोस्रो साताबाट सुरु हुने भनिएको सुशासनको नयाँ अध्यायले चाँगुनारायणका यी भस्मासुरहरूलाई कानुनी कटघरामा उभ्याउनेछ।
बालेन शाहको एक्सन प्लानले सिंहदरबार मात्र होइन, भक्तपुरका यी बालुवा तस्कर र उनीहरूका राजनीतिक संरक्षकको सातो लिनेछ। जबसम्म डाँडाहरू लुटिन छोडिँदैन, जबसम्म ऐतिहासिक सम्पदाको छातीमा डोजर बजारिन रोकिँदैन, त्यति बेलासम्म कार्यक्रम खबर अन्वेषण बोल्न छोड्ने छैन। हामी तस्कर र जनप्रतिनिधिको अपवित्र गठबन्धनमाथि निरन्तर नजर राखिरहनेछौँ, किनकि यो केवल बालुवाको कुरा होइन, यो हाम्रो अस्तित्व र भावी पुस्ताको भूगोलको कुरा हो। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।